शरद ऋतुको आगमनसँगै नेपालीहरूको महान चाड बडा दशैं सम्पूर्ण नेपालीहरूको घर दैलोमा भित्रिने गर्दछ। हर्ष, उत्सव र उमङ्गको लहर छर्दै मनाइने पर्व बडा दशैंको प्रथम दिन आश्विन शुक्ल प्रतिपदादेखि घर घरमा घटस्थापना गरी देवी भगवतीका विभिन्न रूपको विधिपूर्वक पूजा अर्चना आरम्भ गरी कोजाग्रत पूर्णिमासम्म मनाइने यस चाडलाई दशैं, दशहरा, विजया दशमी आदि नामले चिनिन्छ। सत्ययुगमा समस्त देवगणमाथि असुरहरूको अत्याचार बढ्दै जाँदा समस्त संसारको रक्षा गर्नको लागि देवी दुर्गाले महाकालीको रूपको धारण गरी दैत्य तथा असुरहरूको संहार गरेको र त्रेतायुगमा भगवान श्रीरामले रावणको वध गरी आसुरी प्रवृत्तिको अन्त गरेकाले असत्यमाथि सत्यले विजय प्राप्त गरेको स्मृति स्वरूप यो चाड मनाइन्छ। नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनले टीका र जमरा लगाइदिई आशीर्वाद दिने, आफन्तजनहरूसँग भेटघाट तथा खुसी आदान प्रदान गरिने यस चाडलाई पारिवारिक पुनर्मिलनको अवसर पनि मानिन्छ। नेपाली सेनाको विभिन्न फर्मेसन, युनिट तथा सब युनिटहरूमा समेत बडा दशैं विशेष रूपले मनाउने प्रचलन रहेको छ। दशैं शक्ति उपासना र जीवन उत्थानको लागि आध्यात्मिक साधनाको पर्व पनि हो। विश्वका हरेक देशका सेनाले आत्मबल वृद्धिका लागि शक्तिको उपासना गर्ने गर्दछन्। नेपाली सेनाको निशान प्राचीन वैदिक सनातन संस्कारसँग जोडिएको हुनाले सोही परम्परा अनुसार भगवतीको उपासना गर्ने चलन रहेको छ। दशैंमा गरिने पूजा र सेनाको शक्ति उपासनाको परम्परा मिल्ने हुनाले पनि दशैं पर्व सेनाको लागि विशेष पर्व बन्न पुगेको हो। घटस्थापना। बडा दशैंको पहिलो दिन घटस्थापनासँगै ब्यारेकहरूको विशेष रूपमा सरसफाई गरी पिङ हाल्ने क्रम सुरु हुन्छ। यस दिन वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राख्ने गरिन्छ। जमरा मुख्य गरी सूर्यको प्रत्यक्ष प्रकाश पर्नबाट जोगाई गोप्य रूपमा माटोको जलघडामा गोबर टाँसी पवित्र नदीको बालुवा र माटो राखी त्यसमा जौ, गहुँ, मकैको बिउ छरेर राख्ने चलन छ। जौको बीजबाट उमारिएको हुँदा यसलाई जमरा भनिएको हो। यसरी उम्रिने जमरालाई देवीको मनपर्ने प्रसाद वा शक्ति प्रदायक अन्न अङ्कुरण मानिन्छ। मानव सभ्यताको प्रारम्भकालदेखि नै जौ महत्त्वपूर्ण अन्नको रूपमा चिनिने हुनाले सोही अन्नको बोट शिरमा लगाएर उत्सव मनाउने परम्परा आदिकालदेखि नै रहेको अनुमान गर्न सकिन्छ। फुलपाती। नेपाली सेनाको हरेक फर्मेसन, युनिट तथा सब युनिटहरूमा यस दिन नवपत्रिका अर्थात् विभिन्न 9 प्रकारका अन्न तथा औषधिजन्य वनस्पतिका पातहरू बाजागाजा हर्ष बढाइसहित डोलीमा राखेर ल्याई दशैं घरमा भित्र्याउने गरिन्छ। यस दिन काठमाडौँको टुँडिखेल स्थित सैनिक मञ्चमा नेपाली राष्ट्रिय पर्वको रूपमा फुलपाती बढाइ कवाज प्रदर्शन गरिन्छ। राष्ट्रिय एकीकरणसँगै विभिन्न जात जाति, धर्म, संस्कृति, परम्परा र मूल्य मान्यता समेत एक अर्कासँग गाँसिएका छन्। भौगोलिक बनावटका आधारमा भिन्नता महसुस भए तापनि मूल्य मान्यता तथा परम्पराले सबै नेपालीलाई एकीकृत गराएको छ। फलस्वरूप पुरानो प्रचलन अनुसार दशैंको सप्तमी अर्थात् फुलपातीको दिन गोरखा दरबारबाट ल्याएको फुलपाती हनुमान ढोकामा भित्र्याइन्छ। महाअष्टमी। दशैंको आठौं दिन अर्थात् महाअष्टमी नेपाली सेनाका प्रत्येक कोतहरूमा विशेष पूजाआजा र बलि दिएर मनाइन्छ। यो दिन नियमित पूजासँगै रात्रिकालमा नवदुर्गा भगवतीको विशेष पूजा गरिन्छ। यस दिन मध्यरात्रि अर्थात् चन्द्रमाको आधा भाग अस्ताउने समय पारेर बलि दिइन्छ, जसलाई कालरात्रि भनिन्छ। महानवमी। दशैंको नवौं दिन विशेष रूपले दुर्गा पूजा तथा सेनाको शक्ति स्वरूप मानेर श्रद्धा गरिने निशान भगवती देवीको विशेष पूजा आराधना गरिन्छ। यस दिन हरेक पल्टन घरमा देवी भगवतीको पूजा गरी प्रसाद लगाउने कार्य सम्पन्न गरिन्छ। विजयादशमी। देवताहरूले दानवमाथि विजय प्राप्त गरी असत्यमाथि सत्यको विजयको स्मारक स्वरूप यस दिनलाई बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। यस दिन घटस्थापनाको दिन छरिएको जमरासँगै नवदुर्गा भवानीको टीका प्रसाद ग्रहण गरी आफूभन्दा ठुला र मान्यजनसँग आशीर्वाद लिने चलन रहेको छ। यस दिन बिदामा नरहेका सैनिक व्यक्तिहरूले पण्डितहरू तथा कमान्डरको हातबाट टीका प्रसाद ग्रहण गरी उत्साहपूर्वक मनाउने गर्दछन्। कोजाग्रत पूर्णिमा। यस दिन सम्पूर्ण पूजा विसर्जन गरी घडा, नवपत्रिका, जमरा लगायत यज्ञको सामग्री नदीमा लगेर विसर्जन गरिन्छ। बडा दशैंको अवसर पारेर नेपाली सेनाका सम्पूर्ण ब्यारेकहरूमा नजिकमा रहेका परिवारजनलाई समेत बोलाई विशेष भोजको आयोजना गरिने प्रचलन रहेको छ।
नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
सैनिक व्यक्तिहरूको मनोबल उच्च रहोस् र पल्टन नै आफ्नो घर परिवार हो भन्ने भावना प्रबल होस् भन्ने उद्देश्यले विशेष रमाइलो कार्यक्रमहरू गर्दै बडाभोजको आयोजना गरिन्छ। नेपाली सेना नेपाली परम्परा, संस्कृति एवं अन्य पहिचानहरूको संरक्षकको रूपमा समेत स्थापित हुँदै आइरहेको छ। नेपाली विशिष्टता बोकेको यो चाड कुनै निश्चित धर्म र जाति विशेषको नभई समस्त आदिवासी जनजाति र विभिन्न पेसा अँगालेका सम्पूर्ण नेपालीहरूको चाड हो। चामल मुछेर टीका लगाउने, गहुँ, जौ, मकै छरेर जमरा उमार्ने र महत्त्वपूर्ण वनस्पतिको फुलपाती भित्र्याउने यो चाड आम नेपाली किसानहरूको चाड हो। मालश्री धुनमा नेपाली मौलिक शास्त्रीय सङ्गीतद्वारा साङ्गीतिक महत्त्व समेत झल्काउने बडा दशैं नेपालको कला तथा सम्पूर्ण संस्कृति प्रेमीहरूको चाड हो। वर्षापछिको सुरम्य मौसमी अवस्थामा पर्ने बडा दशैं पारिवारिक भेटघाट, सामाजिक सद्भाव, सत्य र न्यायको प्रतीक पर्व हो।
परिश्रममा विश्वास र राष्ट्रिय एकताको सन्देश बोकेर आउने यो चाडले समाजमा आत्मीयता, मित्रता र भातृत्व बढाउन अहम भूमिका निर्वाह गरेको हुन्छ। मान्यजनलाई आदर र सानालाई स्नेह गर्न प्रेरणा दिने यो चाडले सम्पूर्ण नेपालीहरूमा आपसी सद्भाव कायम राख्न मद्दत गरोस्। सम्पूर्ण नेपालीहरूमा बडा दशैंको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
हामी नेपाली सेना, वीर सेना।
नेपाली जनताको साझा शक्ति, नेपाली सेना।
हामी नेपाली सेना, वीर सेना।
यसपालि दसैँमा म घर आउँदिन आमा, पुर्खाले छाडेको नासोलाई श्रृङ्गारेर राम्रो बनाउनु छ रे। पूर्व पश्चिम सबैको घर घरमा हामीले नै पुर्याउनु छ रे। अनि म नेपाली सिपाही भनेर सबको मनमा रमाउनु छ रे। त्यसैले आमा म घर आउँदिन, हजुरको हातको टीका लाउन पाउँदिन।
पूर्वको बहिनी मलाई पर्खिराखेकी छिन् रे, मेरो साथ पाए भने सगरमाथा चढ्छु भन्छिन् रे। पश्चिमको भाइ मेरो बाटो हेरेको छ रे, मेरो हात पाए भने कोशी कर्णाली तर्छु भन्छ रे, तर्छु भन्छ रे।
बहिनीलाई साथ भाइलाई हात दिनु छ, चन्द्र सूर्य झन्डा बोकेर म अघि बढ्नु छ।
हजुरको हातको टीका नलाए पनि म यो धरती माताको टीका लगाउँछु। म नेपाली सिपाही सबको आशिष पाउँछु। म सबैको मनमुटुमा रमाउँछु। त्यसैले म घरमा आउँदिन, हजुरको हातको टीका लाउन पाउँदिन, हजुरको हातको टीका लाउन पाउँदिन।
नेपालको इतिहास चम्काउनु छ, राष्ट्रले दिएको जिम्मेवारी निभाउनु छ। त्यसैले आमा म घर आउँदिन, हजुरको हातको टीका लाउन पाउँदिन।